रेफ्रीले के भन्नुभयो अब अम्पायरहरू?
त्यही भन्नुभयो कि अब दुई तिन ठाउँमा चाहिँ अलिकति प्याचेस छ, जसले गर्दा चाहिँ अलिकति खेलाडीले चाहिँ इन्जुरी हुनसक्छ। सो त्यो चान्स चाहिँ लिन मिल्दैन। So we have the match will be called off.
अब यो पटक यहाँलाई एउटा च्यालेन्ज पनि थियो, विशेष गरी नयाँ खेलाडीहरू थिए, सबैजना नयाँ खेलाडीहरू थिए। कोच सञ्जयहरू चाहिँ अब पास आउट भए, भर्खर पढेको टिममा खेल्दा त्यो च्यालेन्ज एउटा हुँदा हुँदै यो टिमले यस्तो पर्फर्मेन्स गरिरहेको थियो। त्यो च्यालेन्ज चाहिँ अब यहाँनिर आएर अट्यो, आफ्नो टिमलाई चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ? टिम ओभरअल नयाँ टिम भए पनि कस्तो रहेको छ?
होइन, एकदमै यो ब्याच चाहिँ भनौँ न झन्डै झन्डै 11जना चाहिँ नयाँ ल्याएको थियो होइन। एसिया कप मात्रै खेलेको थियो तिन चारजना होइन। र ओभरअल मैले भनेको बिर्सेँ, यो 3 महिना जति यो भनौँ न बच्चाहरूले चाहिँ एकदमै मेहनत गर्यो र आफ्नो ट्यालेन्ट जुन छ ग्रुम गर्यो आफूलाई चाहिँ, I think तिनीहरूलाई चाहिँ ह्याट्स अफ छ। र अहिले आएर जुन हामी टुर्नामेन्टभन्दा अगाडिसम्म अहिले आएर चाहिँ भनौँ न लास्टमा हामीले चाहिँ यो टुर्नामेन्ट सुरु हुने अगाडि चाहिँ दिल्लीसँग सिरिज खेल्यो, त्यसमा पनि भनौँ न अब जुन दिल्लीको जुन टिम छ हामीले 3-0 जित्यो, त्यसमा चाहिँ लगभग अन्डर 19 खेल्ने 3जना प्लेयर थियो भने चाहिँ अन्डर 23 खेल्ने 3जना प्लेयर थियो। त्यो टिमलाई चाहिँ हामीले जुन आफ्नो कन्डिसनमा 3-0 को विन गर्यो, त्यो एउटा एकदमै हाई पर्फर्मेन्स थियो नेपाली अन्डर 19 टिमको भने चाहिँ अफगानिस्तानलाई जुन अलिकति हामीले सोचिरहेको थियौँ कि हामीलाई चाहिँ गाह्रो हुन्छ, तैपनि हामीले आफ्नो फर्स्ट म्याच चाहिँ हामीले बाउन्स ब्याक गऱ्यौँ। सो त्यो कुराले हेर्दाखेरि चाहिँ एकदमै हाम्रो भनौँ न एउटा जुन यो बन्च थियो एकदमै एक्स्ट्राअर्डिनरी थियो होइन। र त्यही हो, गाह्रो लाग्छ होइन हारेपछि होइन। अब धेरैजनाको चाहिँ सोच थियो कि वर्ल्ड कप खेलौँ भन्ने एउटा सपना थियो होइन। अब हेरौँ के हुन्छ होइन। अहिले त अब अहिलेको लागि चाहिँ हामी डिस्क्वालिफाई भएको छौँ, वर्ल्ड कप चाहिँ छैन। तैपनि होप गरौँ भनौँ न आउने दिनहरूमा चाहिँ यो बन्चले चाहिँ नेपाल नेसनल टिमलाई चाहिँ रिप्रेजेन्ट गरिदिन्छ भन्ने चाहिँ आशा।
यहाँ आफूले पनि अन्डर 19 वर्ल्ड कप खेल्नु भएको होइन, त्यो एउटा मोमेन्ट पनि छ। अन्डर 19 नेपालको लागि खेल्नुभएको सशक्त खेलाडी होइन, एज अ कोचको रूपमा पनि चाहिँ अन्डर 19 वर्ल्ड कप लिड गर्ने एउटा चाहिँ चान्स पनि रहेको थियो, तर त्यो पुरा भएन। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदमै बच्चाहरू झन्डै झन्डै सबै रुएकै रुई थियो, अलिकति दुःख लाग्थ्यो मलाई पनि, अलिकति भित्रदेखि नै चित्त दुख्यो होइन, मन दुख्यो होइन। तर त्यही हो, संसार यही नै हो, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन। जितमा हामीले रमाउँछौँ भने चाहिँ हारमा चाहिँ दुःख पनि हुन्छ। मैले पनि भने उहाँहरूलाई मेरो क्यारियरमा पनि योभन्दा बढी दुःख पनि हामीले भोगेको छौँ, योभन्दा ठुलो सुख पनि पाएको छौँ। सो एउटा लाइफ हो, एउटा लेसन हो। सायद हामीले कतै न कतै एउटा सानो कमजोरी होला, कतै मेहनत कम गऱ्यो होला कि सायद हामीलाई अब योबाट लेसन लिनुपर्छ कि यदि कुनै चिज नराम्रो हुन्छ भने आउने जुन क्षण छ त्यो झन् राम्रो हुनको लागि भएको हो। त्यो पोजिटिभ वेमा हामीले चाहिँ लिएर जान सक्यौँ भने चाहिँ सायद हाम्रो आजको यो जुन बन्छ उनीहरूको चाहिँ ब्राइट फ्युचर हुनसक्छ। र जसरी मैले पनि लिन्छु कहिले कहिले चाहिँ नराम्रो कुनै क्षण जान्छ भने मैले के फिल गर्छु भने त्यो कुराले चाहिँ कसरी फिल गर्छु भने राम्रो हुनको लागि नै नराम्रो भएको छ भनेर चाहिँ त्यसरी फिल गऱ्यो भने चाहिँ तिमीहरू चाहिँ एकदमै भनौँ न लङ वेसम्म जान सक्छौ। सो थिङ्क पोजिटिभ होइन, बी पोजिटिभ।
एउटा क्वेसन हजुर, एज अ प्लेयर हजुरहरूले अन्डर 19 खेल्दाखेरिको र अहिलेको चाहिँ अन्डर 19 टिममा फरक चाहिँ के पाउनुभयो त्यतिखेर र अहिले चाहिँ के छ जस्तो फरक लाग्छ आफूले खेल्दा र अहिलेको जेनेरेसनमा चाहिँ?
अलिकति टफ क्वेसन हो होइन। एज अ प्लेयर चाहिँ म भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यति खासै चाहिँ हाम्रो फेसिलिटी थिएन र धेरै कुराहरू चाहिँ हामीले नै गर्न पर्थ्यो होइन। ट्यालेन्ट वाइज पनि त्यस्तो खासै थिएन, एउटा प्यासनले हामीले चाहिँ खेलिरहेको थियो। तर अहिलेको बन्चमा चाहिँ के छ भने चाहिँ उनीहरूसँग ट्यालेन्ट छ, हाइली ट्यालेन्टेड छ र टप क्लास प्लेयर बन्ने क्षमता छ। र क्याम्पको जुन फेसिलिटीहरू छ अहिले चाहिँ भनौँ न झन्डै झन्डै 3 महिनाको क्याम्प लगायो र हामीले चाहिँ ठुलो टुर्नामेन्टभन्दा अगाडि चाहिँ राम्रो टिमसँग प्र्याक्टिस म्याचेसहरू दियो। र ओभरअल हेऱ्यौँ भने हाम्रो सपोर्टिङ स्टाफहरूलाई चाहिँ पहिला केही पनि हुने थिएन, अहिले जुन फेसिलिटी छ त्यसले गर्दा चाहिँ ओभरअल हेर्दाखेरि यो यङ जेनेरेसनको चाहिँ जुन छ एकदम फ्युचर चाहिँ ब्राइट छ। सबै कुराहरूबाट चाहिँ भनौँ न एउटा कम्प्याक्ट चाहिँ भइरहेछ। आउने दिनहरूमा चाहिँ यो सबै कुराहरूले नै उनीहरूलाई चाहिँ एउटा सशक्त प्लेयर बनाएर चाहिँ नेपाली जुन क्रिकेट छ त्यसलाई चाहिँ माथि बनाउने चाहिँ विश्वास छ।
Thank you Dai.
हस्, thank you, thank you.